काठमाडौंको क्षेत्रपाटीबाट समातियो 88 किलो सुन। काठमाडौंको क्षेत्रपाटीबाट 88 किलो सुनसहित प्रहरीले एक जनालाई पक्राउ गरेको छ। बा 17 च ६४२७ नम्बरको गाडीबाट प्रहरीले सुन बरामद गरेको एसएसपी दिवेश लोहानीले जानकारी दिए। गाडी पार्किङ गर्ने स्थानमा सुन रहेको सूचना पाएपछि प्रहरीले गएराति 10 बजेदेखि नै निगरानी गरेर राखेको थियो। सोमबार बिहान गाडी चालकले स्टार्ट गर्नासाथ प्रहरी पुगेर नियन्त्रणमा लिएको थियो। स्ट्रोम जीपबाट 88 किलो सुन बरामद भएको र गाडी चालक मनोज अधिकारीलाई नियन्त्रणमा लिएको महानगर प्रहरी कार्यालय प्रमुख जयबहादुर चन्दले जानकारी दिए। यति धेरै सुन बरामद भएको नेपालको इतिहासमै पहिलो पटक हो। चन्दले यस विषयमा थप अनुसन्धान भइरहेको जानकारी दिए। प्रहरीका अनुसार उक्त सुन केरुङ नाकाबाट रसुवा हुँदै आएको पुष्टि भइसकेको छ। यस तस्करीमा चिनिया नागरिकको संलग्नता पनि खुलेको छ। उक्त सुन कहाँ लगिँदै थियो भन्ने अहिलेसम्म खुलेको छैन। अनुसन्धान जारी भएको कुरा एसएसपी लोहानीले भने। उनका अनुसार एक दुईजना मात्र नभई यस सङ्गठित गिरोह नै संलग्न रहेको शङ्का छ। प्रहरीले केही दिन अघि नै गाडीमा ठूलो परिमाणमा सुन ल्याइँदै गरेको सूचना पाएको थियो। सोही अनुसार पछि गर्दै जाँदा क्षेत्रपाटीबाट सुन बरामद भएको हो। उक्त टाटा सफारीमा भिआइपी लेखिएको स्टिकर टाँसिएको थियो। मकवानपुर स्थायी घर भएको जीप चालक मनोज अधिकारी पक्राउ परेका छन्। उनले अनुसन्धानमा असहयोग गरेको प्रहरीले जनाएको छ।